तयारी त लगभग हाम्रो तर्फबाट त सामग्रीहरू जिल्ला जिल्लामा पुगेको छ। जिल्लामा केन्द्राध्यक्ष नियुक्ति गर्ने, केन्द्राध्यक्षको ओरिएन्टेसन गर्ने, जिल्लाबाट पनि परीक्षण केन्द्र जहाँ परीक्षा केन्द्र हुन्छ जिल्ला सदरमुकामबाट गाउँ गाउँमा त्यहाँहरू परीक्षाको सामग्री, उत्तर पुस्तिका, प्रश्नपत्रहरू सम्बन्धित चौकीमा पुर्याउने त्यो कामहरू अहिले भइरहेको छ। करिब करिब अब अन्तिम चरणमै पुगेको छ।
जस्तो अहिले स्वास्थ्य क्षेत्रमा कोरोना भाइरसले जुन किसिमले एउटा महामारीको रूप लिइराखेको छ, यो अवस्थामा कस्तो तयारी छ तपाईँहरूको, के छ, कस्तो प्रभाव पार्न सक्छ? अहिले विभिन्न देशहरूमा सङ्कटग्रस्त घोषणा भइसकेको छ, के छ, कस्तो छ?
अनि यो त अब हाम्रोभन्दा पनि यो विश्वकै समस्याको रूपमा आइरहेको छ होइन। अब यो प्रत्येक परीक्षा केन्द्रमा एउटा स्वास्थ्यको हेल्थ डेस्क, स्वास्थ्य केन्द्र डेस्क राख्ने भनेर स्वास्थ्य मन्त्रालयसँग पनि कोअर्डिनेसन भएर त्यो किसिमको कुरो भइरहेछ। त्यो डाटाहरू हामीले हाम्रो केन्द्रहरू कुन कुन पालिकामा छ, कहाँ हो, एड्रेस समेतको डाटाहरू हामीहरूले यहाँबाट फरवर्ड गरिसकेको अवस्था छ। सायद केही न केही विद्यार्थीलाई असर त सायद पर्न सक्छ, किनभने यो त्रासको स्थिति त जसलाई पनि छ अहिले, किनभने यो त विश्वकै समस्या भएर आइरहेछ। अब यो
सरकारले कस्तो पूर्वाभ्यास गरिराखेको छ, जस्तो कि परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क?
बाहिरी नै अब अहिलेको प्याकिङ सिस्टम गत वर्षको, किनभने अनुभव पनि रह्यो हामीले गत वर्ष 2 नम्बर प्रदेशबाटै सुरु गरिएको हो। योभन्दा अगाडि हामी के गर्थ्यौँ भने सेन्टरको एउटा पोको बनाउँथ्यौँ, भित्र प्लास्टिकमा मात्रै हुन्थ्यो। अहिले अब डबल सिल छ, भित्र डेडेको पहिला पोको बनाएका छौँ, त्यसलाई सिल गरेका छौँ। त्यसपछि अन्त जस्तै 8 दिन जाँच चल्छ एउटा सेन्टरमा, 8वटा पोका बनाएर फेरि अर्को ठुलो थैलोमा हालेर त्यसलाई पनि सिल गरेर डबल सिल त्यो सिस्टमहरू अपनाइएको छ। गत वर्षभन्दा अलिकता अर्कै प्याकिङको सिस्टममा अलिकति चेन्ज गरेका छौँ यो वर्ष।
यो परीक्षा अवधिभर
होइन, हाम्रोभन्दा पनि अब यो विशेष गरी यो स्वास्थ्यसँग रिलेटेड हो होइन, स्वास्थ्यबाटै भनियो। अब अघिल्लो वर्षहरू पनि हाम्रो अभ्यास के छ भने विभिन्न सङ्घ संस्थाहरू त्यहाँको सम्बन्धित परीक्षा केन्द्र रहेको स्वास्थ्य चौकी तिनीहरूले त्यो विभिन्नहरू सेनिटरी प्याडहरू बाँड्ने, अरू मास्क सासहरू दिने, सामान्य फर्स्ट एडका सामग्रीहरू दिने, त्यो त अघिल्लो वर्षहरू हुन्थ्यो। यो वर्ष अझ विशेष रूपमा हुने गर्ने हिसाबले कोअर्डिनेसन भइरहेको अवस्था छ। त हाम्रो नियमावलीमै व्यवस्था छ होइन, नियमअनुसार कति 1 लाख रुपियाँ जरिमाना, 6 महिना कैद वा दुवै हुन सक्ने जो छ त्यही अनुसार नै कारवाही अगाडि बढ्छ, नियमले व्यवस्था गरिएको छ।
देशभर कति स्थानमा हाम्रो केन्द्र छ सर?
अहिले 1995 स्थानमा हाम्रो परीक्षा केन्द्रहरू रहेका छन्।
महिला पुरुषको सङ्ख्या?
महिला डाटा डाटाको पनि छ।